भन्छ नि, निमोनिया हुने सङ्ख्या के।
हरामीलाई।
So yes, everyone, hello and namaste guys, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। अनि आजको भ्लग चाहिँ के भने तपाईँले थम्बनेल टाइटलहरू थाहा पाइसक्नुभयो होला। म चाहिँ माइत बसेर पनि आइसकेँ, 4-5 दिन बसेँ भन्नुहोस्, 4-5 दिन बसेर पनि म चाहिँ हिजो आएको। अनि आउन साथ चाहिँ बाबु चाहिँ बिरामी भएछ गाइज। बाबुलाई पोखरा नफाप्दो रहेछ, त्यही भएर बाबु चाहिँ बिरामी भएको छ। अब चाहिँ बाबुलाई लिएर मेडिकल जानु लागेको हामी चाहिँ। अब दबाई जतिखेर पोखरा ल्याएपछि बाबुले दबाई नखुवाएको भनेको उयो छैन, दिन छैन कि, त्यस्तो भयो बाबु चाहिँ। तैपनि तपाईँहरूले त्यस्तो भन्दा रोगी हो, यस्तो यस्तो खाना दियो भन्नु होला, त्यस्तो चाहिँ होइन। किनकि अब यताको र उताको मौसम चेन्ज छ नि त, यता जाडो छ, उता भने बिहान बेलुका पनि गर्मी हुन्छ। ए हेलो भनिदियो, हेलो खै हेलो हेलो गाइस। हेर्नु हाम्रो बाबु चाहिँ हिँड्नै सक्छ गाइस। अन्त हिँड्नु त छोरी हो।
यहाँमा उही भयो, ल ल अहिले।
हेर न यहाँ हिजोले चिज बनाएको छ, यस्तो फोहोर चट्ला रहेछ है। हेर त। हेलो भनिदेऊ, हेलो हेलो साथीहरू, सन्चै हुनुहुन्छ भनिदेऊ न। म पनि सन्चै छु भन। ल्याउ यहाँ बाबु, ल्याउ, म भ्लग बनाउँछु। मनोजको चाहिँ हात दुखेको कारणले चाहिँ मनोजले कतिमा छ? मनोजको चाहिँ हात दुखेको छ नि त, त्यही भएर मनोजले भ्लग गर्न सकेका छैनन् गाइज। अनि त्यही भएर मैले आफै नै गरिरहेको छु भ्लग। मनोजले चाहिँ क्यामेरा समातिदिने मात्र न, बाबु समात्न पनि भएको छैन उसको हातले चाहिँ। अनि आज चाहिँ मनोजले छुट्टी लिएको थियो कि, बिहान गएँ तर 9-10 बजी नै आएँ। हेर्नु न, 9-10 बजे नै आएँ, किनकि बाबुलाई मेडिकल लानुपर्ने थियो। हिजोदेखिबाट खोकीहरू लाग्ने भइरहेको थियो नि त, अनि हिजै लाने भनेको हिजो अलिक ढिलो ढिलो आइपुग्यो, त्यही भएर लान पाइनँ। त्यही भएर अहिले चाहिँ दिउँसो 3 बजिसक्यो। बाबु चाहिँ मस्त सुतेको थियो क्या 12 बजीदेखिबाट, अहिले 3 बजी त उठेको बाबु। उठेर खुवाएँ, खानै माने छैन कि केही पनि, सायद बिरामीले नै होला खाना नमानेको। अनि त्यही भएर चाहिँ अब जान्छौँ। अनि बाबुलाई अब के दबाई हुन्छ, अब खाना रुच्ने, अब कतिवटा हो दबाई पनि, खाना रुच्ने एउटा भयो, एउटा के अरे खोकी।
मलाई आखिरी चाहिँ हानेर यस्तो भनेको यहाँ देखाइदिनु।
खोइ केही भएन के बुढा, मैले त हानेको होइन गाइज, लडेका नि बिचरा। साइकल छ नि त, ए अँ यहाँनिर कत्रो भएर भाइ त्यो साइकल छ नि त। अनि त्यो साइकल लिएर आउँदाखेरि चाहिँ कहाँ ड्युटीबाट आउँदाखेरि अस्ति 24 घन्टा परेको थियो। अनि त्यही भएर चाहिँ त्यो भर्याङमा अब साइकल त्यत्रो 3-4वटा माथि लिएर आउनुपर्छ नि त। अनि त्यतिखेर चाहिँ लडेछन् कि मलाई बाउ, म त थिइनँ गाइज, मलाई त्यति हाँस उठ्थ्यो त्यतिखेर। म भए म बचाउन जान्न थिएँ, हाँसेर बस्थेँ। अस्ति नै बेलुका के मनोज, तिमी चाहिँ काम स्टार्ट गर्नुभन्दा अगाडि म घुमेको थिएँ नि त बाबुलाई लिएर, यहाँबाट आएँ, यहाँ बाटो पिच रहेछ, त्यो फेरि उता गएँ मिलन पार्कमा गएर खेलेर बसेँ बाबुसँग, फेरि म त खेलेको होइन है। त्यही नै हो। अब जाऊँ मेडिकल, जिरो नै पुग्नुपर्छ गाइज, यस्तो घाम छ, किन बाबुलाई छाता नओढाएको भन्नुहुन्छ होला, अलिअलि कालै हुनुपर्छ भनेर नओढाएको होइन, बाउ र छोरामा कति डिफ्रेन्स छ। अनि सानो हेलो छोरी हेलो। अनि हेर्नु म घर नआएको त उसको ओठमा यहाँ पनि कसले टोकिदियो, यहाँ कसले टोक्यो कि हो, ठ्याक्क दुइटा दाँतको ठाउँ हो।
लब्बाइ नै खाने यहाँ।
अनि यहाँ ल बाइट छ। त्यस्तै होइन, मैले पनि छोडिदिएको हो अब। मैले पनि छोडिदिएको हो। अब के मान्छेहरूलाई ऐच्याउन नसकेपछि छोडिदिनै पर्दो रहेछ। केटीसँग सल्केपछि सकेछ गर्दो रहेछन्, नसुध्दा रहेछन्। अब केटीसँग लाग्ने मान्छेले के कसले के भन्न सकिन्छ र। अब बुढी चाहिँ अब 3-4 दिन घर नहुँदाखेरि केटीलाई घर लिएर आउने, ओठसोठ टोक्ने, त यता लब्बाइ सब्बाइ के के हो के के त्यस्तो गर्ने भएपछि गाह्रो हुन्छ। म माइतै बस्थेँ क्या, मलाई यो सब यहाँ ओठ टोक्ने भिडियोमै देखेको भए, के अरे कलमै देखेको भए, यहाँ लभ बाइट सबै देखेको भए म उहाँ माइतै बस्थेँ, म आउँदिनँ थियो बाबु लिएर। त्यही नै हो गाइज। ल अब चाहिँ हामी मेडिकल जाऊँ, अब उतै उतै गएपछि अनि भेट्छ है त। हामीले चाहिँ मैले अहिले त भ्लग गर्छु भने चाहिँ बिर्स्यो क्या, मान्छे पनि टन्ने हुनुहुन्थ्यो। बाबुलाई दबाई लिएर आयौँ अनि प्याम्पस तरकारी पनि लिएर आएको। हामीले चाहिँ अब खाना पनि बाबुले मजाले खाएन नि त आजभोलि, अनि त्यही दबाईले हेर्नु भनेर तिनवटा दबाई पठाएको छ गाइस, तिनवटा दबाई। अनि अब त्यसले नै भएन भने खाना रुचाउने दिन्छु भन्नुभयो। अहिले चाहिँ ज्वरो चाहिँ रहेन रहेछ, रहन चाहिँ के भन्छ त्यसलाई, ज्वरो चाहिँ नरहेछ। अनि कति हो, 96.7,
96, 93,
93 त कहाँ हुन्छ र 6 हो कि, ए 96.3 थियो ज्वरो चाहिँ बाबुलाई।
96.3।
अनि अब त्यो त ज्वरो होइन, त्यही पनि हामीले घरै अस्ति ज्वरो आएको थियो, म हेटौँडामै हुँदाखेरि अलिअलि आएको जस्तो तात्यो थियो बाबु, त्यतिखेर लिएर आएको थियौँ। मैले चाहिँ त्यही नै दबाई खुवाइदिइरहेको थिएँ। अनि अहिले चाहिँ फेरि अब 49 सक्यो, अब चाहिँ फेरि रुवाले लास्टै रुवा र खोकीले लास्टै रातभरि सुत्न मिल्दैन भाइ बाबुले भन्नुहुन्छ नि, बिहान फेरि 5 बजे उठाउँछ, त्यस्तो छ बाबु।
के बोल्यो यो बोलेन।
अनि त्यही भएर चाहिँ आज चाहिँ दबाई ल्याइ नहुने भएर चाहिँ लिन गएको। बिहानै हिँडेन मनोज भनेको थिएँ, मनोज फेरि ड्युटी गएको थियो नि त, अनि फेरि छिटै छुट्टी लिएर आएँ। अनि त्यही नै हो गाइस। अब चाहिँ मलाई चार्ज पनि छैन, उतै उतिर गएर भेटौँला। अनि हामीले सागको मिच्चा खाएको नि, त्यही नै गाइस। ल बाई गाइस। अनि हामी चाहिँ घर आएर पनि खाजासाजा खाएर बसिसक्यौँ। खाजा त हामीले बाटोमै खाएको हो, त्यही पनि अलिक घर आइसक्यो फेरि भोक लागेर। अनि बाबुलाई चाहिँ हामीले दबाई लिएर आयौँ। ज्वरो चाहिँ त्यस्तो धेरै चाहिँ रहेन रहेछ, तर त्यो के भन्छ नि निमोनिया हुने सङ्ख्या के त्यहाँ हेर्नु न, बिरामी भएको बच्चा अरे कि हेर्नु त, बिरामी भएको बच्चा यस्तो हुन्छ, हेर्दै जान उसको ताल झेल, उसलाई कस्तो गर्दा चाहिँ आराम मिल्छ।
त्यो हरामीले हेर्, त्यहाँ घरि हरामीलाई देखाएको थियो।
खाली खुट्टै हेर्न फेरि तपाईँहरू कराउनु होला बिरामी छ त्यही खाली खुट्टै राखेको छ भनेर त्यहाँ बसेको हेर्नु त ल, खाना खाना भर्खर त्यो
आमा नि डाइफान डाइफान ठिक।
हेर्न उसको खेल्ने ठाउँ यस्तो छ, यस्तो छ। अनि मैले चाहिँ यति धेरै लुगा धोएको छु बाबुको लुगा धेरै छ गाइस। हाम्रो बाबुको लुगा देख्नुभयो भने तपाईँहरू छक्कै पर्नुहुन्छ कि। ल हेर्न पानी खेल्न गएको यस्तो छ, बिरामी भएर रातभरि खोकेर, खोक्दा खोक्दै त्यो के भमिट गर्ने हो, त्यस्तो भएर चाहिँ नि हामीले हस्पिटल लिएर आयौँ। अनि फेरि दबाई खाँदाखेरि दबाई यस्तो जबरजस्ती खुवाइदिनुपर्छ। सानोमा त्यो अब निकोहरू ज्वरो आउँदाखेरि निकोहरू खुवाउँदा कति मजाले खान्थ्यो बाबुले, अहिले त खाँदै खाँदैन कि, एउटा दबाई मुखमा पर्नु हुँदैन। जबरजस्ती एकजनाले काखमा राखेर हातहरू बाँधेर अनि मुख च्यातेपछि बल्ल उसलाई कोचाउँदा पनि हेर्नु त्यो, हेर्नु त्यो बाउ छोराको जबरजस्ती हात सात बाँधेर यस्तो मुख फट्टाएर चाहिँ दबाई खुवाउँदा पनि उसले जबरजस्ती खोकी खोकी पनि उसले भमिट गरिदिन्छ कि, त्यस्तो छ दबाई खानलाई चाहिँ नसकिँदो रहेछ हामीले चाहिँ दबाई खुवाउनलाई। अब बबीलाई खुवाइदिएन भने बबी कामबाट आउनुहुन्छ अनि घरमा पनि कामहरू गर्नुहुन्छ, अनि के भन्नु जस्तो लाग्छ। मेरो त हेटौँडाको मम्मीहरूले त मजाले खुवाइदिनुहुन्छ कि, भमिट पनि गर्दैन कि उसलाई। घरमा उसले बिहान दुईजनालाई थकाउँछ, दिउँसभरि बिहानभरि दुईजनालाई, दिउँसभरि फेरि दुईजनालाई म र मनोजलाई, बिहानभरि अङ्कल र मम्मीलाई, अनि फेरि बेलुका भएपछि त सबैलाई थकाउँछ। यस्तो छ कि हेर्नु नै। अनि यो बच्चालाई बिरामी भएको भनेर कसले पत्याउँछ होला, के गरे होला है। अनि यो बच्चालाई बिरामी भएको छ है भनेर चाहिँ कसले पत्याउँछ होला क्या। तर बच्चा बिरामी हुनु जस्तो चाहिँ केही नै होइन रहेछ कि। अब हुन्छ नि त, हामी त बिरामी भयो नि आ हो चाहिँ खप्न सकिन्छ जस्तो लाग्छ, तर बाबु अब बच्चाहरू बिरामी हुँदाखेरि ए भगवान् के भयो होला, अब बोल्न पनि सक्दैन, केही गर्न पनि सक्दैन, मलाई यहाँ दुख्यो पनि भन्न सक्दैन, त्यहाँ दुख्यो पनि भन्न सक्दैन।
जा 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 मान्छे जा। क्यामेरा आयो मलाई देखायो
अनि मलाई चाहिँ त्यही नै चिन्ता लाग्छ कि। हेर त यहाँ नि जस्तै यता कता, मलाई चाहिँ त्यही नै चिन्ता लाग्छ बोल्न नसक्दा। अनि साँच्चै नै भन्दाखेरि यस्तो माया लाउँदो रहेछ नि छोरा भएपछि होइन, हामीलाई नै आमा बाउले त्यसरी नै पाल्नु भयो हो जस्तो लाग्ने क्या। सानो मनोजले अलिकति प्ल्याट्ट हान्यो भने पनि रिस उठ्ने कराइदिइ नै हाल्छु, अनि बाबुले हान्नुभयो भने बाबुलाई चाहिँ केही भन्न सक्दिनँ, बाबुले हान्नुभयो भने मनोजलाई भन्छु, मनोजले भनि नै हाल्छन्। उसलाई हानेर ठुलो स्वर गरेर रिस उठ्ने कि अझ
ए टमाटरै भाँच्दैछ यसले त यार,
टमाटर भात दियो।
बुटै भाँच्दैछ।
राक्षस छ के, महाराजा छ। ओइ हेर्नु नि त्यहाँ रुयो। केही भएन, केही भएन, मलाई केही भएन। यत्तिकै। दुध छ, यस्तो छ, हे प्रभु, हेर्नु न त्यहाँ।
महाराज आफ्नै बाटो जानुहोस्।
बिरामी भएको बच्चा भनेर यसलाई कसले चाहिँ भन्छ? तपाईँहरूलाई मैले दबाई देखाइदिन्छु कि आमालाई दिनुभएको दबाई।
ल भित्रै जाने, भित्रै भित्रै
तर त्यो सन्चोले चाहिँ बाबुलाई एकैछिनमा निको बनायो कि।
ल जाऊ जाऊ।
हेर्नु कोठाको हालत यस्तो फोहोर गर्छ। उसको बोतल छ यहाँ, उसको बोतल चाहिँ यहाँ छ, यो बोतल पनि यसरी फाल्छ। उसको दबाई हेर्नु है,
हेर्नु भित्र आएपछि बाहिर जानु दिन्न भनेर भित्रै हाल्नु बल्ल हाल्यो।
के गरे हेर्नु है। मनोज, यो दुध छोपिदेऊ न बुढा, दुध छोपिदेऊ न। यहाँ यो दबाई भयो है, भर्खरै खुवाइदिएको एउटा है। अनि यो भित्र छ एउटा, दुईटा, अनि यहाँ छ एउटा, तिनवटा। अनि यो चाहिँ अस्ति नै त्यो निमोनिया मतलब उयो हुँदाखेरि के फुड पोइजन हुँदाखेरि ल्याएको यो चाहिँ। अनि त्यही पनि त्यो ग्यास्ट्रिक हो कि भनेर। अनि यहाँ छ ज्वरोको, हेर्नु नै फ्ल्याक्सन बच्चाहरूको चाहिँ यस्तो हुँदो रहेछ। यति धेरै छ दबाई उसको, यो सबै उसको दबाई हो। बिरामी भएपछि अब यस्तो अब सन्चो भए पनि यो डोज पुग्ने गरी खुवाउनु भन्नुभयो। अब यो रहिरह्यो भने त काम छैन नि त, कुनै बेला चाहिँ अब डेट नगइसक्दाखेरि चाहिँ खुवाउनलाई सजिलो हुन्छ, नत्र भए त यस्तो हो यसको दबाई। बाबु बिरामी हुन्छ। अनि मलाई चाहिँ गाई साँच्ची भन्दा अरूलाई के अरे बुहारीले लुगाहरू लगिदिन्छन् होइन, मैले नि मम्मीलाई दिएको नदिएको त होइन। अनि मम्मी चाहिँ अब आफूले केही किन्न जानुभयो भने मलाई पनि ल्याइदिनुहुन्छ कि नछुट्याइकन। बबी अघि सुरुवाल अब काममा जाँदाखेरि सुरुवाल सजिलो हुन्छ नि त, अनि त्यो सुरुवाल लिन जान्छु भन्नुभएको थियो। अनि दुईवटा मात्र लिएर आउँछु, मसँग जम्मा 500 रुपियाँ छ भन्नुभएको थियो। अनि जानुभयो। अनि म चाहिँ घरमा यहाँ भाँडासाँडा मोलिरहेको थिएँ। देखाइदिनु बुढा मलाई मम्मीले के के ल्याइदिनु भयो। अनि मजाले उठ न,
देखाउन ए
अनि हेर्नु न,
सुरुवाल हो यो,
यो चाहिँ सुरुवाल, यो त छोटो हुँदैन मलाई।
हुँदैन।
सुरुवाल एउटा ल्याइदिनु भएछ,
अनि अर्को यो सुरुवाल,
अनि अर्को पनि सुरुवाल ल्याइदिनु भयो, दुईवटा सुरुवाल। अलि मजाले देखाउनु त्यो सुरुवाल कस्तो रहेछ, मैले देखिनँ।
अनि म्याक्सी।
अनि यो चाहिँ म्याक्सी, मेरो यस्तो अर्को पनि रेडमा पनि थियो, त्यो चाहिँ मैले वहीँ छोडेको किनकि त्यो तन्केर। यो एउटा सुरुवाल, दुईवटा सुरुवाल, एउटा म्याक्सी। अब यो म्याक्सी लाएर
ओइ तैँले फेरि पैसा समाइस् तँलाई च्यात्नलाई, तैँले किन च्यातिस् अस्ति मेरो 10 रुपियाँ?
अनि मम्मीले पनि यस्तै नै लिएर आउनुभयो। मम्मीले चाहिँ अर्को निलो निलो कलरमा लिएर आउनुभएको रहेछ, एउटा सानो एउटा ठुलो, किनकि मलाई ठुलो चाहिन्छ भने मम्मीलाई थाहा नि त, अनि लिएर आउनुभएको रहेछ।
यो ठुलो पैसा त हुन्न भाइ,
Thank you so much mummy, तपाईँलाई धेरै माया गर्नुभएकोमा। अब बाबाले दराज किनिदिनु भन्नु। गाइज अब चाहिँ हामीले यस्तो राम्रो राम्रो भ्लगहरू लिएर आउनेछौँ। अब हामी यो घर छोडेर अर्को घरतिर पनि सिफ्ट हुनेवाला छौँ। अनि त्यहाँ सिफ्ट भएपछि हाम्रो केही नयाँ नयाँ कुराहरू आउनेवाला छ। अनि हेर्नु पैसा, तिमी चाहिँ के गरेको त नि पैसा च्यात्यो भन्दै गोजीतिर पैसा हालेर।
यसले पैसा च्यात्यो।
अनि हेर्नु गाइज, आउनु बुढा तिम्रो देखाउनु। बाउ छोरा एकैचोटि बिरामी। बाउको हेर्नु यहाँ यत्रो टुटुलको उठेको मेरो बुढाको साइकल झरेर साइकलबाट त्यो साइकल माथि लिएर आउँदाखेरि। अनि घाँटी गर त सानो च्यातियो, छोडिदियो छोडिदियो। अनि हेर्न घाँटी यस्तो कोत्ता रेह, यो हात त्यस्तै भयो। यिनीहरू दुईजना यस्तो बिरामी छन्, म मात्र हो कि बिरामी नहुने चाहिँ। अनि हामी चाहिँ खानासाना नि खायौँ, त्यही नै हो गाइज।
बाई सानो बाई।
ल अब चाहिँ बाबुलाई सुताउनु पर्ने हुन्छ, सुताएर चाहिँ अनि म उता चिप्स ल्याउ न, अनि त्यसपछि चाहिँ म तपाईँहरूसँग भेट्छु है।
ल म चाहिँ अहिले यहाँ गार्ड रुममा आएको, किन भन्दाखेरि अहिले भ्लग पनि गर्न लागेको कि। अनि हिजो चाहिँ बाबुलाई बिरामी भएर अनि मेरो नि अब घाँटीमा यस्तो प्रब्लम, यस्तो साइकलले उयो भएर अनि टाउकोमा यस्तो भएर चाहिँ मैले धेरै भिडियो बनाउन सकेको थिएन। त्यही नै गाइस, ल अब आजको लागि भिडियो त्यतिर अन्त्य गर्न चाहन्छु, किन भन्दाखेरि म भित्र आएको, अहिले बाहिर फेरि अब सरहरूले अलिक गाली गर्नुहुन्छ कि, त्यही भएर। सो त्यही नै गाइस, ल अब भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै तपाईँहरूमा आज म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।